भानुभक्त विशेष प्रस्तुतिमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। नेपाली साहित्यका शिखर व्यक्तित्व आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाइरहँदाखेरि भानुभक्तलाई यो राष्ट्रले के दियो, भानुभक्तले यो राष्ट्रलाई के दिए र सँगसँगै भानुभक्तप्रति गरिने सम्मान र सँगै उनका कृतिले अहिले समाज परिवर्तनमा, समाज रूपान्तरणमा के भूमिका खेलेको छ र नेपाली भाषाका शिखर व्यक्तित्व भानुभक्त आचार्य र उनको व्यक्तित्व, उनका कविताहरूको चर्चा परिचर्चाका सन्दर्भमा आज हामी विशेष छलफल गर्दैछौँ। आज हामीसँग लामो समयदेखि प्राध्यापन पेसामा संलग्न र जसले जीवनमा धेरै कविता लेखेर कविताकै भावबाट धेरै कुरा व्यक्त गर्न सक्ने क्षमता भएका व्यक्तित्व बुटवल बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर हिरण्यलाल गेवाली र सँगै प्राध्यापन पेसामा आबद्ध भइकन पनि विभिन्न विषयलाई चासो राखेर कुनै पनि विषयलाई सहज ढङ्गबाट विश्लेषण गर्न सक्ने एकजना युवा व्यक्तित्व जो बुटवल बहुमुखी क्याम्पसकै उपप्राध्यापक शालिग्राम पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो विशेष प्रस्तुतिमा म दुवैजनालाई स्वागत गर्न चाहन्छु। शालिगजीलाई स्वागत छ,
हस्, धन्यवाद।
डाक्टर साहब यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले आरम्भ डाक्टर साहबबाटै गर्न चाहेँ। हामी 204औं भानु जयन्ती मनाइरहँदाखेरि साँच्चै भानुले नेपाली भाषाको निम्ति गरेको कर्म अनुरूप जुन ढङ्गबाट हामी भानु जयन्ती मनाउँछौँ नि, त्यसले पुगेको छ? यहाँ के भन्नुहुन्छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। 204औं भानु जयन्तीको अवसरमा भानुभक्तले नेपाली भाषा र साहित्यको क्षेत्रमा जे जस्तो योगदान गरे सो अनुरूप अझै पनि राज्यले उनको सम्मान गर्न सकेको छैन निश्चय नै। तथापि भानुभक्त आदि कविको रूपमा सम्मानित छन् र हरेक वर्ष असार 29 गते भव्यताका साथ भानु जयन्ती मनाइन्छ। भानुभक्त नेपाली साहित्यको प्राथमिक कालका प्रतिनिधि कवि, रामभक्ति धाराका प्रवर्तक र प्रतिनिधि कवि र एउटा प्रेरणा स्रोतका रूपमा समग्र नेपाली भाषा साहित्यका सर्जकहरूको एउटा प्रेरणा स्रोतका रूपमा रहेका छन् र उनको अझै पनि सम्मान गरिनु पर्दछ।
शालिगजी, वास्तवमा यहाँले हरेक विषयवस्तुलाई गहिरिएर अध्ययन गर्नुहुन्छ, धेरै पुस्तक पनि यहाँले लेख्नुभयो, विश्लेषण गर्न सक्ने सामर्थ्य पनि छ यहाँसँग। मैले बुझ्दाखेरि के छ, यति नै बेला हामी 204औं भानु जयन्ती मनाइरहँदाखेरि जुन नेपाली साहित्यको निम्ति भानुभक्तले योगदान दिए, त्यो योगदान अनुरूप जुन कार्य हुन्छ नि यो देशमा, त्यो पुगेको छ?
धन्यवाद प्रश्नका लागि। वास्तवमा भानुभक्त आचार्य नेपाली साहित्यको प्राथमिक कालमा देखा परे र उनले आफ्ना कृति मार्फत नेपाली समाज रूपान्तरणका लागि जुन एउटा योगदान पुर्याए, त्यो योगदानलाई अहिले हामीले दुई शतवार्षिकी मनाइ पनि सकेका छौँ। अहिलेसम्म आउँदा भानुभक्तको योगदानका बारेमा हामीले के कति गर्न सक्यौँ, उनलाई कति सम्मान गर्न सक्यौँ, त्यसलाई विश्लेषण गर्ने हो भने भानुभक्तले नेपाली समाजलाई दिएको जुन योगदान छ त्यसको सापेक्षतामा हामीले उनलाई गरेको सम्मान चाहिँ अपुग छ र हामीले अझै सम्मान गर्न सकेका छैनौँ। होला केही दुई चारवटा साहित्यिक सङ्घ संस्थाहरूले, देशभरिका साहित्यिक सङ्घ संस्थाहरूले भानु जयन्तीका सन्दर्भमा केही साहित्यकारहरूलाई भेला गर्ने, रामायण वाचन गर्ने, भानुभक्त सम्बन्धी लेखेका कविता वाचन गर्ने कामहरू गर्दै आएका छन्। त्यो सामान्य एउटा स्रष्टाले एउटा स्रष्टाप्रति देखाएको सम्मान हो। तर राज्यले जुन दुई शतवार्षिकी मनाउने सन्दर्भमा अलिकति चाहिँ केही भानुलाई सम्झेको देखिन्छ, नत्र भने भानुभक्तप्रति राज्य अलिकति उदासीन भएकै हो कि भानुभक्तले दिएको योगदानको सापेक्षतामा भन्ने मलाई लाग्छ।
यहाँसँगै त्यो अर्को जिज्ञासा कुरो छ आदि कविको, यद्यपि भानुभक्तभन्दा पूर्व पनि त आदिकविहरू थिए, तर आदि कविकै उपमा भानुभक्तलाई किन दियो, यथार्थ के हो?
यो प्रश्न चाहिँ सान्दर्भिक छ। भानुभक्तले कविता लेखेर नेपाली साहित्यमा पदार्पण गर्नुभन्दा अगाडिको 70-71 वर्षको लामो इतिहास छ। त्यहाँ शुभानन्द दास, रघुनाथ पोखरेल, इन्दिरा बसन्त शर्मा थुप्रै कविहरू छन्। तर ती कविहरू भनेका भजनिक हुन्। उनीहरूले स्तुति गानमा आफ्नो रचनालाई चाहिँ बढी खर्च गरे, आफ्नो रचना गरे। तर भानुभक्त यस्ता कवि हुन् जसले त्यति बेलाको समाजमा नेपाली भाषा प्रयोग गर्दा चाहिँ त्यसलाई तुच्छ ठान्ने त्यस्तो सम्भ्रान्तीय समाज थियो, सामन्ती समाज थियो। त्यस्तो बेलामा एउटा जनबोली, सामान्य नेपालीले बोलीचालीमा प्रयोग गर्ने जनबोलीको भाषालाई लिएर रामायण रचना गरे, जुन रामायण अहिले त्यति बेलाको समाजदेखि लिएर अहिलेसम्म हरेक घर घरमा ती रामायण वाचन गरिन्छ। र त्यो रामायणले एक त लोकप्रियता पनि प्राप्त गर्यो, अर्को रामायणले के पनि गर्यो भन्दाखेरि रावण र कुम्भकर्णका माध्यमबाट मान्छेमा नकारात्मक सोचहरू परित्याग गर्नुपर्छ अनि राम लक्ष्मणका माध्यमबाट सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने सन्देश नेपाली समाजलाई दियो। यस अर्थमा हेर्दाखेरि भानुभक्तभन्दा अगाडि थुप्रै कविहरू भए पनि तिनीहरूले भानुभक्तको जुन कवित्व छ त्यो कवित्वलाई प्राप्त गर्न सकेनन्। हो, अभिधा अर्थमा भानुभक्त आदिकवि होइनन्, तर लाक्षणिक अर्थमा हेर्ने हो भने, उनका रचनालाई हेर्ने हो भने भानुभक्त नै आदिकवि हुन्। यहाँ मैले एउटा दृष्टान्त दिन चाहेँ। वाल्मीकिले रामायण लेख्नुभन्दा अगाडि सयौँ वर्ष अगाडि त ऋग्वेद रचना भइसकेको थियो। ऋग्वेद भनेको त एउटा विश्व साहित्यको बडा अनुपम कृति हो, तर ऋग्वेदका रचयितालाई आदिकविको उपाधि दिएन। किन वाल्मीकिलाई दियो त भन्दा वाल्मीकि त्यति बेलाको समाजमा लौकिक संस्कृत परम्परामा आइपुग्दा जुन रामायण रचना गरे त्यसले लोकप्रियता प्राप्त गर्यो, वाल्मीकिलाई आदिकविको उपाधि दियो। त्यस्तै नेपालीमा पनि भानुभक्तका कविताहरू तत्कालीन समाजमा लोकप्रिय भयो, अहिले पनि लोकप्रिय छन् र उनलाई आदिकविको उपाधि दिएको मोतीराम भट्टले पहिलोपटक आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र लेख्ने क्रममा, हुन त गोर्खा भाषामा अन्य अरू कविहरू पनि होलान्, तर कविताको मर्म जानी पद्यमा लेख्ने भानुभक्तै हुन्, आदिकवि हुन् भनेर उपाधि ठोकिदिए। अनि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले त्यसलाई स्वीकृति प्रदान गरे। हो, त्यसपछि दिननाथ सापकोटाले भानुभक्तको आदिकवित्वको पगरी खोज्ने काम पनि गरेका छन्। आदिकवित्वको बारेमा धेरै विवाद छ। केही समालोचकहरू भानुभक्त आदिकवि होइनन् भन्नेमा छन् भने केही समालोचकहरू भानुभक्त आदिकवि हुन् भन्ने छन्। फरक फरक दृष्टिकोण हुँदाहुँदै पनि भानुभक्तको कविता, उनले नेपाली समाजलाई दिएको योगदान, उनका कविताको लोकप्रियताका आधारमा लाक्षणिक अर्थमा भानुभक्त आदिकवि नै हुन्।
एउटा मोतीराम भट्टले आदि कविका लागि सिफारिस दिँदैमा कसरी यो सान्दर्भिक भयो, यसलाई प्रश्न पार्दै त डाक्टर साहब, जुन यसको आलोचना पनि भयो, सँगै उहाँले भन्नुभयो आलोचना पनि भयो भनेर।
मोतीराम आलोचना आजभन्दा 100 वर्ष अगाडि मोतीराम भट्टले आदिकविको रूपमा सम्मान गरे भानुभक्तलाई। मोतीराम भट्टका पनि प्रेरणाका स्रोत भानुभक्त नै हुन्। र एउटा व्यक्ति मोतीराम भट्ट एउटा व्यक्ति थिएनन्, माध्यमिक कालका चाहिँ एउटा प्रतिनिधि कवि थिए। र त्यो अहिले सरकारले दिँदा पनि त आलोचना भइरहेछ, सरकारले तोकेर चाहिँ त्यो राष्ट्रकवि दिएर हुन्छ अथवा यस्तो कवि दिएर हुन्छ, सम्मान दिएर हुन्छ भन्ने छ नि। त्यसकारण अब त्यस बेलाका माध्यमिक कालका एउटा प्रतिनिधि हुन्, कुनै एउटा व्यक्ति होइनन्। र उनले दिने आधार पनि जुन लोकप्रियताको आधारमा हुन्, भानुभक्तभन्दा अगाडिका कुनै कविका दुई चारवटा श्लोक, दुई चारवटा पङ्क्ति ल सुनाउनुहोस् त भन्दा हामीहरूलाई पनि हमेसी पर्न, हम्मे पनि पर्न सक्छ भाषा साहित्यका विद्यार्थीहरूलाई भने। त्योभन्दा अगाडिका त्यस्तो किसिमका कविहरू थिए, शुभानन्द दासबाटै सुरु भयो नेपाली कविता अहिलेसम्मको खोज परम्परा अनुसार। तर त्यो अभिधा अर्थमा उनलाई दिने हो भने त उनीभन्दा अगाडिका अब नरभूपाल शाहले लेखेका थिए भनिन्छ, पृथ्वीनारायण शाहले नै पनि लेखेका थिए भनिन्छ, त्यो त कहिले पनि नटुङ्गिने हुन्छ। त्यसैले वास्तवमा उहाँले भने चाहिँ, शाली सरले भने चाहिँ यो लाक्षणिक रूपमा उनलाई आदि कविको सम्मान मोतीरामले मात्र होइन, एउटा माध्यमिक कालको प्रतिनिधि कविले दिएको र त्यो त्यस बेलाका चाहिँ एउटा जनताले नै दिएको। त्यसकारण त्यो आदि कवित्वलाई हामीले चाहिँ यो लाक्षणिक रूपमा लिनुपर्छ र उनी आदि कवि सम्मान पाउन योग्य नै हुन्, यसमा कुनै अन्यथा छैन।
त्यसो भए शालिगजी, मोतीरामले भानुभक्तलाई चर्चामा नल्याइदिएको भए भानुभक्त यो स्थानमा आइपुग्ने थिएन भन्न सकिन्छ होइन? एकदम सत्य कुरा हामी जनताको बिचमा छौँ।
त्यो चाहिँ हो। मोतीराम भट्टले अब साहित्यको अन्वेषण गर्ने परम्पराको सुरुवात गरे। अझै भन्ने भने त नेपाली समालोचनामा मोतीराम भट्टको उदय हुनुभन्दा अगाडि अथवा मोतीराम भट्टले 1948मा आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र लेख्नुभन्दा अगाडि नेपालीमा समालोचना थिँदै थिएन भने पनि हुन्छ। मोतीराम भट्टले भानुभक्तका कृतिहरू प्राप्त गरे अनि भानुभक्तका नातिबाट सूचना सङ्कलन गरे र भानुभक्तको जीवन चरित्र तयार पारे र त्यसले नै भानुभक्त को थिए, भानुभक्तका रचना कस्ता थिए, भानुभक्तको जन्मदेखि लिएर सारा बेली विस्तार चाहिँ मोतीराम भट्ट लगाए। त्यसले नै भानुभक्तलाई चाहिँ नेपाली समाजमा जुन अहिले रूपमा हामी भानुभक्त भनेर सबैले चिन्छौँ त्यो रूपमा चिनाउने योगदान भनेको मोतीरामकै छ। र मोतीरामले सायद भानुभक्तका बारेमा त्यति प्रचार नगरिदिएको भए होला, त्यसभन्दा मोतीरामभन्दा पछाडिका अरू समालोचकले खोज्थे होला, त्यो आफ्नो ठाउँमा छ। तर मोतीरामले चाहिँ भानुभक्तलाई नेपाली पाठक सामु चिनाउने पहिलो प्रयास गरेकै हुन्।
डाक्टर साहब, तपाईँ आफै एकजना कवि पनि हो, कविता विधा यहाँको एकदम प्यारो विधा पनि हो।
हजुर,
मैले बुझ्दाखेरि भानुभक्तले त्यति बेला जुन खालका कविताहरू लेखे, रामायण बाहेक, रामायण त अनुवाद गर्ने काम हो, अन्य चाहिँ भाव अनुवाद र अन्य खालका ग्रन्थहरू भनौँ न, अन्य खालका विधाहरूमा पनि उनले कलम चलाए।
भावानुवाद
त्यही भनौँ न, वधु शिक्षा होस् अथवा भक्तमाला होस्, यी प्रश्नोत्तर किन नहुन्।
प्रश्नोत्तर।
के छ त्यति बेलाको भाषा त्यति बेलाको समयमा कतिको पाच्य थियो?
भाषा त अत्यन्त लोकप्रिय। त्यति बेला चाहिँ उनले शास्त्रीय छन्दलाई पनि एउटा लोक छन्दको रूपमा चाहिँ चिनाए। वास्तवमा लोक छन्दको रूपमा अनपढहरू, अशिक्षितहरू, निरक्षरले पनि उनले लेखेका सार्वजनिक छन्दका, शिखरिणी छन्दका, अप्ठ्यारा अप्ठ्यारा सरगरा छन्दका कविता पनि वाचन गर्न सक्ने भए। भाषा अत्यन्त राम्रो। अब कस्तो छ भने अब रामायण त छँदैछ, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्याचरणमा खुसी गराया पनि यस्तो छ। त्यसपछि अचपला अबलाहरू एक सुरमा गुणकेशरीको फुलली सेरमा हिँडन्या सखेलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी, त्यो गेयात्मकता पनि छ। त्यो अमरावती कान्तिपुरी नगरी त्यस्तो चाहिँ उनले प्रकृति वर्णन गरेका कविता पनि लेखे। अनि उनले शृङ्गारिक कविता पनि लेखेका छन्। काठमाडौँ गइसकेपछि बालाजु गएर बालाजुको त्यो प्राकृतिक मनोरम दृश्य देखिसकेपछि यति दिनपछि आज बल्ल बालाजु देख्या, पृथ्वी तलभरिमा स्वर्ग हो जानी लेख्या, यहाँ बसेर कविता यदि रच्न पाऊँ, यसदेखि सुख अरू थोक म के चिताउँ, त्यसमाथि एक सुन्दरी यहीँ नचाउँ, खोइचेर इन्द्रकन स्वर्ग यहीँ बसाउँ। यस किसिमका शृङ्गारिक कविता पनि लेखेका छन्। भक्तिभावका कविता त हुँदै भए विविध हास्य व्यङ्ग्यात्मक कविता लेखेका छन् र तत्कालीन समाजको प्रतिबिम्ब उनका रचनाहरूमा पाइन्छ। त्यो बौद्ध शिक्षामा पनि तत्कालीन समाजले महिलाहरूलाई कुन रूपले हेर्थ्यो, नारीहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो, त्यो कुरो चाहिँ बौद्ध शिक्षाबाट प्रष्ट हुन्छ।
त्यो राणाकालीन समय थियो त्यति बेला, त्यो परिस्थितिमा त्यो समयमा कविता रचना गर्न कतिको सहज थियो?
निश्चय नै सहज थिएन। उनले त्यो चाहिँ केही दुःख कष्ट भोगे पनि उनले राणाहरूको समर्थनमा लेखेको पनि कहीँ पाइँदैन, विरुद्धमा लेखेको पनि पाइँदैन। राणाकाल थियो, उनी थुनामा पनि परे। थुनामा पर्दा जुनले उनले यातना पाए त्यो कुरो व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेका छन्। लामखुट्टे उपियाँ उडुसीसँगै छन् यिनकै लडमा बसी, लामखुट्टेहरू गाउँछन् युपियाँ नाच्छन् महेर्सु बसी। उनले साङ्केतिक रूपमा चाहिँ लामखुट्टे उपियाँ उडुस भनेर त्यहाँका कर्मचारीहरूलाई सङ्केत गरेका छन्। तर लामखुट्टेहरू गाउँछन् यी उपियाँ नाच्छ, लामखुट्टेहरूले आदेश दिने उपियाँहरू नाच्ने, मैले यसरी बसेर हेरेको छु, हेरिरहेको छु भन्ने एउटा पीडा पनि उनले व्यक्त गरेका छन्। वास्तवमा भानुभक्त त्यस बेला राणाकालमा जन्म राणाको विरुद्धमा किन लेखेनन् भन्ने पनि आउन सक्छ, त्यो पनि हुनसक्छ। तर उनले समर्थन न समर्थन न विरोध, उनले जुन अलिकति यातना पाएका छन् त्यहाँ उनको चाहिँ विरोधको स्वर चाहिँ निस्किएकै छ। अरू राजनीतिक रूपमा त्यो अरू सचेतता अरू उनमा देखिँदैन।
शालिगजी, वास्तवमा यहाँले गहिरो अध्ययन गर्नुभएको छ। हामीले बुझ्दाखेरि यो जुन 1871 आषाढ 29 गते आइतबार भानुभक्त जन्मे भनेर भनिएको छ, राष्ट्रिय रूपमा नै त्यसै अनुसार दिवस मनाइएको छ, त्यो एकातिर छ कि यो अलिकति जन्मको दिनमा पनि विवाद छ भन्ने कुरा उठिरहेछ, सत्यता के हो खास?
यसमा के छ भन्दाखेरि भानुभक्त आचार्य स्वयंले 1909मा कमान्डर इन चिफलाई लेखेको एउटा चिठीमा म 40 वर्षको भएँ भनेर आफ्नै हस्ताक्षरले लेखेका छन्। त्यो भानुभक्त आचार्य लेखेको चिठीलाई आधार मान्दाखेरि भानुभक्त आचार्यको जन्म 1869 हुन्छ। पछि भानुभक्तकी नातिनी विष्णुमायाले भानुभक्त आफैले नै जन्मकुण्डली लेखेका थिए भन्ने प्रमाण पेश गरेर धेरै पछाडि सयौँ सय वर्ष पछाडि भानुभक्तकी नातिनी विष्णुमायाले एउटा भानुभक्तको जन्मकुण्डली तयार पारेर 1871 असार 29लाई भानुभक्तको जन्ममिति भनेर उनले प्रकाशमा ल्याइन्। र पछि विष्णुमायाले प्रस्तुत गरेको जन्ममितिलाई नै त्यसपछिका समालोचकहरू, लेखकहरूले त्यसलाई पछ्याउँदै आएर नेपाल सरकारले पनि 1871लाई मानेर नै दुई शतवार्षिकी मनाइसकेको छ। यस अर्थमा 1871 भानुभक्तका बारेमा भनिएको सबैले स्वीकार गर्दै आएको जन्ममिति हो। तर वास्तवमा भानुभक्त आचार्य आफैले लेखेको चिठीलाई हामीले प्रमाण मान्ने हो भने उनको जन्म भनेको 1869 साल नै हो। किनभने उनले आफ्नै हस्ताक्षरले लेखेको चिठीमा 1909मा म 40 वर्षको भएँ भन्ने बित्तिकै 1869 हुन जान्छ। तर सबैले स्वीकार गर्दै आएको पाठ्यक्रममा त्यही छ, पाठ्यपुस्तकमा त्यही छ, सबै समालोचकले त्यही गरेर राज्यले पनि 1871लाई नै जन्ममिति मानेर दुई शतवार्षिकी मनाएकाले अब विवाद नगरौँ भन्ने हिसाबले 1871 लेखिँदै आएको, तर वास्तवमा भानुभक्त जन्मेको चाहिँ 1869मै हो।
जुन कुरा सत्य होइन त्यो कुरा पढाउनु, त्यो कुरा शिक्षा दिनु के सान्दर्भिक हुन्छ? यहाँले जुन कुरा भर्खरै चालिस गरे यो जन्ममिति सही छैन, सही होइन, तर राज्यले मनाउँदै आएको हुनाले मान्नुपर्ने बाध्यता छ भन्ने कुरा उठाउनु भयो। तपाईँले गहिरो अध्ययन गर्नुभएको छ नि
यसमा एउटा विश्वासको कुरो पनि छ। भानुभक्त प्राथमिककालीन कवि भए, आधुनिक कालकै कविहरूमा पनि जस्तै पारिजातको जन्ममितिमा विवाद छ, भवानी भिक्षुकै जन्ममितिमा विवाद छ, रमेश विकलले आफैले भनेका छन् एउटा चिनाको र मेरो प्रमाणपत्रको र चिनाकोमा भिन्नता छ, चिना अनुसार मेरो यति भएर उनले भनेका छन्। त्यस्तै विश्वेश्वर प्रसाद कोइरालाको जन्ममितिमा विवाद छ भने अब त्यो प्राथमिककालीन कविको उसमा 2 वर्षको भिन्नताको उसमा, तर एउटा कहिले हो भनेर एउटा सम्झनाको लागि त्यो मिति त चाहियो, तर एउटा राज्यले पनि एउटा निश्चित मिति धारण
होइन? हामी यत्रो 204औं जन्म जयन्ती मनाइरहँदाखेरि सही के हो त्यो अनुरूप हामी चल्न सकेनौँ भने त अर्थ रहेन नि त डाक्टर साहब।
अनि अध्ययन अनुसन्धान भन्ने यो निरन्तर चलिरहने प्रक्रिया हो, चल्छ। र कुनै प्रामाणिक रूपमा पुष्टि भयो भने 1869 नै मान्न सकिएला, तर त्यो प्रामाणिक रूपमा पुष्टि नभएसम्म उनकी नातिनीले त प्रामाणिक रूपमा पुष्टि गरिदिने अब चिनाबाटै उनले भन्दा अब मेरो यति वर्षको उमेर भएर त्यो त्यसरी चाहिँ गर्दा 1869 देखियो, तर प्रमाण त एउटा बकितमभन्दा पनि भानुभक्त आफै बोलेको त्यो बकितमभन्दा पनि नातिनीको त्यो लिखितमलाई मान्नुपर्ने भयो। त्यसकारण 1871 असार 29 नै मान्नु उपयुक्त हुन्छ।
नै हो भन्ने यहाँको तर्क हो। म अलिकति कविताको अंशसँगै यहाँलाई प्रश्नतर्फ लैजान चाहन्छु। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। जुन कविता रचना भयो नि, अहिलेको समाजमा घाँस बिक्री गर्न सजिलो छ, त्यति बेलाको समाजमा घाँस बिक्री गरेर कुवा खनाउने घाँसीको प्रेरणाबाट भानुभक्तले कविता लेखे भनेर कसरी पत्याउन सकिन्छ?
अब तपाईँले भनेको प्रश्न जायज छ। मोतीराम भट्टले भानुभक्त आचार्यको जीवन चरित्र लेख्ने क्रममा यो प्रसङ्ग कोट्याए। भानुभक्तले घाँसीको प्रेरणाबाट कविता लेखे। एउटा सामान्य घाँसीले त घाँस बेचेर कुवा खनेर नाम राख्छु भनिसकेपछि म यत्तिको एउटा पण्डित परिवारमा जन्मेको व्यक्तिले केही न केही गर्नुपर्छ भन्ने प्रेरणा जाग्यो र भानुभक्तले कविता लेखे भनेर मोतीराम भट्टले व्याख्या गरेका छन्। अब म यसमा धेरै विवाद गर्न चाहन्न। भानुभक्तको समयमा एउटा घाँसीले घाँस बेचेर घाँसको व्यापार गर्थ्यो, त्यसबाट केही आय आर्जन गर्थ्यो र कुवा खनाउँथ्यो। यो त्यति बेलाको समयअनुसार चाहिँ सन्दर्भ मिल्दैन। तर मोतीराम भट्टले भनिसके, त्यही प्रसङ्ग कोट्याएर भानुभक्तको बारेमा व्याख्या गरे। त्यसैले यो घाँसीको प्रसङ्ग भनेको एउटा मिथ हो। यो अब यो नेपाली साहित्यमा एउटा मिथका रूपमा यसले आफ्नो स्वरूप ग्रहण गरिसकेको छ, यसलाई हामीले मिथ मान्नुपर्छ। अर्को प्रसङ्ग, यदि साँच्चै हो भानुभक्तले घाँसीबाटै प्रेरणा लिएर कविता लेखेका हुन् भन्ने लाग्यो, घाँसी दरिद्र घरको भनेर लेखे भने त्यति बेलाको समाजमा एउटा घाँसी भनेको त निम्न वर्गको जनता हो नि, जसले घाँस बेचेर जीविकोपार्जन गर्छ। त्यस्तो निम्न वर्गको जनताको बारेमा, किन त्यति बेलाको त्यो क्लासिकल साहित्यमा त सम्भ्रान्त वर्गको बारेमा साहित्य लेख्नु पर्थ्यो। त त्यति बेला भानुभक्तले यदि घाँसीकै प्रसङ्गमा ल्याएको रहेछन् भने पनि घाँसीका बारेमा कविता लेखे भने त भानुभक्त त धेरै परिवर्तन चाहने व्यक्ति रहेछन्। एउटा सामान्य निम्न वर्गको जनता घाँसीलाई उनले आफ्नो कविताको पात्र बनाए, घाँसीका बारेमा कविता लेखेर तल्लो वर्गका व्यक्तिलाई पनि आफ्नो साहित्यमा स्थान दिए त्यति बेलाको सम्भ्रान्तकालीन समाजमा। यो त भानुभक्तको त प्रगतिशीलता पनि हो, त्यो कोणबाट पनि व्याख्या गर्न सकिन्छ। एउटा मोतीरामले भने घाँसीबाट यसरी प्रेरणा पाए, यसलाई अब हेर्दाखेरि त्यति बेलाको समय सन्दर्भसँग घाँस व्यापार नमिल्ने भएकाले यसलाई मिथका रूपमा स्वीकार गर्दै उपयुक्त हुन्छ भन्ने लाग्छ।
यो वास्तव प्रमाणित कुरा के भयो भने त्यति बेला भिजुअल खिच्ने प्रचलन थिएन, सञ्चारको राम्रो विकास भएको थिएन, यसको कारणले पनि अप्ठ्यारो पऱ्यो। हामी यो कुरा पनि गर्नुपर्ने अवस्था देखियो,
हो, सत्य हो। जस्तै तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो, त्यति बेला रेकर्डेड कुनै पनि सामग्री हुन्न थियो, फोटो खिच्ने प्रचलन पनि थिएन, होइन।
थिएन।
त्यस कारणले मोतीराम भट्टले भानुभक्तका बारेमा व्याख्या गर्दै जाँदा नेपाली साहित्यमा भानुभक्तलाई चिनाउने सन्दर्भमा यो प्रसङ्ग कोट्याए। त्यहाँ हेऱ्यो भने म भानुभक्त, म भन्ने शब्द त्यति बेला परेकै हुन्थेन। त्यो त पछि मोतीराम भट्टको समयमा काठमाडौँमा चाहिँ प्रयोग हुने भाषा हो म, त्यसरी पनि व्याख्या गरेका छन् समालोचकहरूले, नगरेका होइनन्। यो मोतीराम भट्टले आफै नै सिर्जना गरेको भानुभक्तको होइन भन्ने पनि छ एउटा पाटो, त्यो आफ्नो ठाउँमा छ। त्यति बेला कुनै सामग्री रेकर्ड गर्ने, फोटो खिच्ने प्रचलन थिएन। अरू कुरा छोडिदिउँ, भानुभक्तको जुन तस्बिर हामीले अहिले देखिराखेका छौँ, यो तस्बिर पनि भानुभक्तको त्यति बेला त भानुभक्तको पालामा त फोटो खिच्ने चलन थिएन, त्यति बेला भानुभक्तले फोटो खिचेनन्।
थिएन, यो परिकल्पना हो।
परिकल्पना रामदत्त भानुभक्तकै आफन्त छोरा नातिले रामदत्त आचार्यले मोतीराम भट्टलाई भानुभक्त यस्ता थिए भनेर उनको स्वरूपको बारेमा व्याख्या गरिसकेपछि मोतीराम भट्टले स्क्याच गरेको तस्बिर हो यो अहिलेको भानुभक्तको आचार्यको तस्बिर। भानुभक्तको आकार, उनको स्वरूप, उनको अनुहार यस्तो थियो भन्ने अनुमानका आधारमा मोतीराम भट्टले भनिएको आधारमा मोतीराम भट्टले स्क्याच गरे र त्यही तस्बिरलाई हामीले भानुभक्त मान्दै आएका छौँ।
यसरी बुझ्नु पर्यो।
यसरी हामीले बुझ्नुपर्छ।
म डाक्टर साहब, यो कवित्वकै विषयमा म कुरा गर्न चाहेँ। जति पनि ग्रन्थ, जति पनि उनले कलम चलाए, कतिपय कुराहरूमा यो मोतीराम भट्टले नै गरे भन्ने खालको कुराहरू पनि उठ्छ, समालोचकले त्यो व्याख्या गरेको पनि पाइन्छ। सच्चा अर्थमा भन्दाखेरि कवित्व कस्तो थियो र यसले नेपाली समाजलाई साँच्चै रूपान्तरण गरेर त्यति बेला समाजलाई कतिको भूमिका खेल्यो तपाईँले अध्ययन गर्दाखेरि?
भानुभक्तमा कवित्व, महाकवित्व, आशु कवित्व प्रबल थियो। मोतीरामले चिनाए। वास्तवमा भानुभक्तलाई सम्झँदा मोतीरामलाई सम्झनै पर्छ। उनले बढी बढाउने चढाउने काम गरेर कतिपय कविता आफूले लेखेर उनकै नाममा दर्ता गरिदिए। त्यही घाँसीकै प्रसङ्गको त्यो मुखै उसलाई सर्वनामलाई लिएर त्यो कविता कुरा कस्तो छ भने, भरजन्म घाँसतिर मन दिई धन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनीहरू न त सत्तल पार्टी केही छन्, जे चिज बीजहरू छन् घरभित्र नै छन्, त्यो घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मकन राख्न राखे कीर्ति। यति हो 8 पङ्क्तिको यो दुई श्लोकको यो कविता हो। अब यो कविता परिष्कृत जस्तो पनि लाग्छ, भानुभक्तीय उसको भाषाभन्दा अलिक परिष्कृत जस्तो पनि लाग्छ।
यही कुरा विषयवस्तु अहिले।
तर अझ यो म जुन सर्वनाम प्रयोग गरिएको छ अन्त कतै पनि मलाई म भनेर भानुभक्तले गरेका छैनन्। त्यस कारणले कतै मोतीरामले बढी चाहिँ बढाउने चढाउने काम गरे कि भएर भनिन्छ। यही कविताको आधारमा अरू कुनै कवितामा प्रश्नचिन्ह खडा भएको छैन। यसमा चाहिँ अलिकति प्रश्नचिन्ह खडा भएको छ र जहाँसम्म त्यति बेला तनहुँमा अथवा कहीँ पनि घाँस बेच्ने चलन थिएन भनेर भनिन्छ।
भानुभक्तको 200 वार्षिकी समारोहको अवसरमा म तनहुँतिर पनि जाने अवसर पाएँ र उनकै परिवारजनका सदस्यहरूले पनि वास्तवमा त्यो वन जङ्गलमा जाने, घाँस ल्याउने अनि चाहिँ अब धनीमानी उसको चाहिँ बेच्ने त्यो चाहिँ थियो। अनि घाँसी कुवा पनि छ, अरू पनि छन्। त्यस कारणले यो कुनै त्यो मिथ नभएर, कुनै किंवदन्ती नभएर यो सत्य तथ्य हो भन्ने कुरा धेरैले माने। मैले धेरै चाहिँ यो होइन कि भन्ने म बढी चाहिँ सशङ्कित थिएँ, प्रश्नचिन्ह खडा भएको थियो मेरो मनमा पनि। तर पछि वास्तवमा यो किंवदन्ती नभएर यो सत्य तथ्य नै रहेछ भन्ने मलाई लाग्यो। र मोतीरामले प्रकाश छरिदिए, भानुको जुन उज्यालो उनलाई चाहिँ चम्काउने काम गरे, प्रकाश छरिदिने काम त गरे, तर अरू चाहिँ कुनै लेखिदिने त्यस्तो गरेनन्। त्यही एउटा चाहिँ घाँसीको प्रसङ्गको कवितामा अलिकति प्रश्नचिन्ह खडा भइरहेको छ। तर त्यो पनि मोतीराम भट्टले का अरू कविताहरू, मोतीराम भट्टका पिक दूत छन्, अरू छन्, त्यो शैली चाहिँ मिल्दैन। त्यो केही त्यो मोह भन्नेको आधारमा चाहिँ मोतीरामले लेखेको भन्ने जस्तो लागे तापनि त्यो पनि भानुभक्तकै हो। अरू अब उनका फुटकर कविताहरू पनि परिष्कृत राम्रै छन्। त्यसपछि अब चपला अबला अत्यन्त परिमार्जित परिष्कृत छ र रामायणका पनि बहुसङ्ख्यक श्लोकहरू अत्यन्त परिमार्जित परिष्कृत छन् र उनको यथार्थ कुरो मात्र उद्घाटित गरिदिएका हुन् जस्तो लाग्छ मोतीराम भट्ट।
म अलिकति त्यही जगभित्र रहेर यहाँसँग कुरा गर्न चाहेँ। त्यति बेला नेपाली भाषाको संरक्षणको निम्ति, नेपाली भाषालाई उचाइमा पुर्याउनका निम्ति भानुभक्त गहन भूमिका रह्यो भनेर हामी भन्छौँ अहिले पनि।
त्यो यथार्थ हो।
जसरी भानुभक्तले भूमिका खेले नि भाषाको निम्ति, त्यति बेलाको भाषा र अहिलेको भाषा, भाषा राम्रो हुँदैछ कि भाषा बिग्रँदैछ अहिले?
त्यो के छ भने त्यो बेला त नेपाली भाषा कहीँ पढाइ हुन्न थियो, कुनै पाठ्यक्रममा आएको थिएन, व्याकरण बनेको थिएन। 1969बाट बल्ल नेपाली भाषाको व्याकरण लेखिन थालेको र पाठ्यक्रममा त त्यसभन्दा पछि चाहिँ समावेश गरियो। त्यस कारणले एकरूपता हुनुपर्छ। जस्तो एक दिन नारद सत्य लोक, त्यहाँ हलन्त हलन्त छ, पुगी गया लोकको त्यहाँ लोक पनि त्यो हलन्त छ, गरौँ हित भनी। अब त्यहाँ तत्सम शब्दहरूलाई पनि यताउति वर्ण विन्यासमा यताउति पारिएको छ र नेपाली भाषामा एकरूपता थिएन। तर के छ भने एकदम सहज सरल सलल्ल बगेको, हे भाइ गर्छौ किन आज जिद्दी, फेर्नु असल छैन नि काम नसिद्धि, जान्छु म वनमा तिमी फर्किजाऊ, यस राज्यको काम तिमीले चलाऊ, रामले बनाइ गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु, भन्ना पिताको जब सुन्न पाया आज्ञा उसैले वन जान। यसो सलल्ल बगेको, जुनसुकै छन्दमा पनि सलल्ल बगेको छ। र साँच्चै भन्यो भने त्यस बेलाको त्यो भाषा परिष्कृत परिमार्जित छ। बरु नेपाली भाषाले भनौँ न भाषाको व्याकरण बन्न थालिसकेपछि पाठ्यमा प्रयोग भइसकेपछि पनि विवादित छन्। कहिले हलन्त चाहिँ बढी प्रयोग भयो, कहिले हलन्त बहिष्कार आन्दोलन भयो र अहिले पनि भाषामा विवाद छ। तर त्यो बेलाको भाषा सहज छ, सरल छ, परिष्कृत, त्यो परिष्कृत परिमार्जित हुँदै जाँदा झन् बिग्रिँदो रहेछ, त्यो सलल्ल बगेको छ।
म शालिग सरसँग आउन चाहेँ। एउटा आदि कवि जेल गए, कसले पुर्यायो जेलमा? एकदम जनताको बिचमा छौँ हामी, आदरणीय महानुभावले यसलाई बडो निहालेर हेरिराख्नु भएको छ।
यो बडा गम्भीर प्रश्न छ। भानुभक्त आचार्यका बारेमा भएका अध्ययन अनुसन्धानहरूलाई हेर्दै जाँदाखेरि भानुभक्त आचार्यले 1907 देखि 1909 सम्म उनले खरिदारको जागिर खाएको भेटिन्छ। भानुभक्तका छिमेकी एकजना शत्रु छन् गिरिधारी भाट, र भानुभक्त आचार्यले जागिर खरिदारको जागिर खाइसकेपछि पटक पटक उनको छिमेकमा रहँदाखेरि गिरिधारी भाटसँग पटक पटक उनको चाहिँ अन्तर्द्वन्द्व चलिरहन्थ्यो, द्वन्द्व चलिरहन्थ्यो। अनि खरिदारको जागिर खाइसकेपछि भानुभक्तको जुन एउटा उचाइ बढ्यो त्यसबाट उसमा ईर्ष्या जागेर, गिरिधारी भाटमा ईर्ष्या जागेर भानुभक्तले सरकारी रकम हिनामिना गर्यो भनेर पोल लगाइदिएका कारणले भानुभक्त केही समय कुमारी चोक थानामा परेका हुन् र पछि उनले सफाइ पाएका हुन्।
त्यसो भए भानुभक्त गलत होइनन् यहाँको तर्कमा।
म भन्दैछु, पोल लगाइदिएका हुन् र भानुभक्त केही समय कुमारी चोक थानामा बसे र पछि उनले सफाइ पाएका छन्। यदि उनी त्यति बेला भ्रष्टाचार गरेको भए भानुभक्तले सफाइ पाउने थिएन होला, कारवाही हुन्थ्यो होला। उनले कुनै केही समय जेल बसे, अनुसन्धानपछि उनले सफाइ पाएका छन्। त्यस कारणले अब यो अलिकति अनुसन्धेय विषय पनि छ। गिरिधारी भाट वास्तवमा को थिए? भानुभक्तका इतिहास जीवनीहरू उनका बारेमा भएका अनुसन्धानहरू हेर्दाखेरि गिरिधारी भाट भानुभक्तका छिमेकी हुन् र भानुभक्तका कट्टर शत्रु पनि हुन् भन्ने कुरा आइसकेको छ। र त्यो गिरिधारी भाटले भानुभक्तले एउटा उचाइ प्राप्त गर्ने भयो भन्ने ईर्ष्याले नै उसको बारेमा पोल लगाइदिएको हो र भानुभक्त केही समय जेल परेकै हुन्, पछि सफाइ पाएका हुन्। अब यो कुरा अझै अनुसन्धेय त छँदैछ, तर अहिलेसम्मको अनुसन्धान खास गरी यो पछिल्लो 2071 सालको यो 2 शतवार्षिकीका सन्दर्भमा नरेन्द्र राज प्रसाईले एउटा भानुभक्तको जीवनीका बारेमा एउटा पुस्तक प्रकाशन गरेका छन्। त्यसमा पनि यो विषय उठाइएको छ र यसका बारेमा अझै अनुसन्धान गर्न बाँकी छ भनिएको छ। र भानुभक्त आफूले भ्रष्टाचार गरेर सरकारी रकम हिनामिना गरेर जेल परेको भन्दा पनि पोल लगाइदिएको कारणले गर्दा उनी केही समय थुनामा परेका हुन्।
भानुभक्तले नेपाली भाषालाई उचाइमा पुर्याउने कार्य गरे। आज झन्डै 50% नेपालीहरू यही भाषालाई आफ्नो माध्यम भाषा बनाएका छन्। तर पनि यो राज्यले जुन महत्त्व दिनुपर्ने हो नि नेपाली भाषालाई अन्य भाषाको तुलनामा, त्यो दिन नसक्नुको कारण के देख्नुहुन्छ यहाँ?
माध्यम भाषा त 50%
मातृभाषै बनायो नि 50, झन्डै 50, 44 समथिङ कति छ यो विशेष यसलाई उ गर्दाखेरि।
र यसमा राज्यको ध्यान जानु पर्थ्यो। उनले नेपाली भाषालाई लोकप्रियता प्रदान गरे र अहिले यस किसिमको साहित्यमा पनि हरेक क्षेत्रमा यो एउटा समृद्ध भाषा बन्न पुगेको छ। र वास्तवमा अहिले त्यो अनुरूप यसलाई अझै यो भाषालाई प्रश्रय दिने काम, यो भाषालाई अझै समुन्नत अवस्थामा पुर्याउने काम राज्यले गर्न सकेको छैन। वास्तवमा नेपाली भाषालाई त अझै समृद्ध तुल्याउन सकेको छैन। जुनसुकै भाकामा, जुनसुकै शास्त्रीय छन्दमा पनि, लोक छन्दमा पनि भावना मजाले व्यक्त गर्न सकिन्छ। मजाले जुनसुकै छन्द पनि सलल्ल बग्छ। वास्तवमा यो शब्द पुगेन भन्ने नै छैन। आगन्तुक शब्दहरू जति पनि ल्याउन सकिन्छ, तत्सम शब्दहरू जति पनि ल्याउन सकिन्छ, तर त्यो अनुरूप अझै नेपाली भाषा समुन्नत हुनपर्ने हो, त्यो हुन सकेको छैन। भानुभक्तको त नेपाली भाषा र साहित्यको समृद्धिको लागि त ठुलो योगदान छ र उनमा त ठुलो दूरदर्शिता, उनी आलोचित पनि भए आफ्नो समयमा। नेपाली भाषा साहित्य, अब रामायणलाई नेपाली भाषामा त्यसरी चाहिँ लेख्दा उनी आलोचित पनि भए। उनभन्दा पूर्ववर्ती कविहरूका धेरै अपुरा, अधुरा र अपरिष्कृत भाषा प्रयोग भएका ग्रन्थहरू छन्, तर भानुभक्तको त अत्यन्त राम्रो। आलोचित हुँदा हुँदै पनि उनले जागिरे जीवन पनि भोगे, धेरै लामो दीर्घ जीवन पनि पाएका होइनन्। त्यसमा पनि थुनामा भर्खर प्रसङ्ग आएको थियो। थुनामा उनले आफैले रकम हिनामिना गरेर आफैले खरिदारको जागिर खाएर नभएर धनञ्जय आचार्य, भानुभक्त आचार्यको बुवाको बाँकी बक्यौता तिर्न नसकेर त्यो कुरो पनि आइरहेछ। धनञ्जय आचार्यका नाति, के अरे श्रीगणेश आचार्यका नाति धनञ्जय आचार्यका छोरा हुन्। धनञ्जय आचार्यले हिनामिना गरेर अलिकति हिसाब मिलाउन नसकेको, त्यो कारणले थुनामा परेको, उनले जागिर नखाएको भन्ने पनि कुरा आएको छ। वास्तवमा त्यो अनुसन्धानी कुरो छ। र त्यो जब उनी जेलमा परे नि, त्यो जेलमा परिसकेपछि त्यस बेलाको समाज, आखिर त्यस बेला त्यस किसिमको कानुन रहेछ। अहिले त्यो बेलाको समाजबाट हामीले सिक्नुपर्ने पनि कुरा छ। उनले भित्रबाट पीडा व्यक्त गरेको, बिन्ती डिठा बिचारी सित कति मगरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरे झैँ, अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सत्किन भन्नु कि तब छिनिदिनु, क्या न भन्छन् यी भोलि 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 हुँदैमा सबगर बितिको बक्सियोस् आज भोलि। वास्तवमा हामीले कुनै पनि त्यो भोलिवादी प्रवृत्तिले कुनै पनि काम सास्ने प्रवृत्तिले हामी पछि परिरहेका छौँ नि। उनले त्यो बेला त्यस्तो व्यङ्ग्य गरेर तत्कालीन जुन शासन प्रवृत्ति, शासकहरूको जुन ठकठाक प्रवृत्ति थियो, कामलाई टाल्ने भोलि भोलि भन्ने पन्छाउने प्रवृत्ति थियो, त्यसलाई तिखो व्यङ्ग्य गरेर त्यस्तो कविता पनि लेखेका छन्। र त्यो पनि उनको एउटा ज्वलन्त नमुना हो। त्यो कविता व्यङ्ग्यात्मक कविता छ। तत्कालीन शासकलाई त्यसरी प्रहार गरेर लेखेका छन्। त्यस्तो अवस्थामा पनि उनले नेपाली भाषा र साहित्यको समृद्धिको लागि ठुलो योगदान गरेका हुन्।
शालिक सर, म अलिकति यहाँसँग यो प्रश्न जोड्न चाहेँ। भानुभक्तलाई नारी विरोधी कविको रूपमा पनि व्याख्या गरियो। के साँच्चै भानुभक्त नारी विरोधी हुन्?
भन्न भानुभक्त आचार्यको खास गरी वधु शिक्षालाई लिएर भानुभक्त नारी विरोधी हुन् भन्ने एउटा नारीवादी समालोचकको दृष्टिकोण छ। म के भन्न चाहन्छु भने भानुभक्त नारी विरोधी होइनन्। तत्कालीन समाजमा भानुभक्तले यदि वधु शिक्षा नलेखिदिएको भए अहिलेसम्म आइपुग्दा हाम्रो समाजमा जुन एउटा उच्छृङ्खलता छ नि, त्यो धेरै माथि पुगिसक्थ्यो। भानुभक्तले वधु शिक्षा लेखिदिए ना होला, त्यहाँ कहीँ कहीँनिर चाहिँ नारीहरूलाई अलिकति होच्याएको एक दुई ठाउँमा भेटिन्छ, तर त्यसलाई आफ्नो ठाउँमा राखौँ, त्यो 2-4%लाई चाहिँ हामीले धेरै महत्त्व दिनु पनि हुँदैन। त्यहाँ त उनले नारीलाई त संस्कार सिकाइदिएका छन्। एउटा नारीले घर व्यवहार चलाउँदाखेरि के के गर्नुपर्छ, आफन्त आफूभन्दा अग्रजलाई सम्मान कसरी गर्नुपर्छ, कस्तो खालको व्यवहार गर्ने व्यवहार सिकाएका छन्। वधु शिक्षा मात्र होइन, भानुभक्तले वर शिक्षा पनि लेख्नु पर्थ्यो, भातृ भगिनी शिक्षा पनि लेख्नु पर्थ्यो। अनि बल्ल नेपाली समाज एउटा सुसंस्कृत समाज निर्माण हुन्थ्यो। अहिलेको यो समाज हेर्दाखेरि एउटा परिवारभित्र बाबु छोरा, आमा छोरा, दिदी भाइ, दाजु बहिनीका बिचको जुन एउटा कलह छ नि, एउटा परिवार पनि हामी मिलेर बस्न सकिरहेका छैनौँ। त्यस्तो अवस्था थियो भानुभक्तको समय। त्यति बेलाको समयमा उनले त नारीलाई त शिक्षा दिएका छन्। त्यसैले वर शिक्षा, भातृ भगिनी शिक्षा लेखिदिएको भए भानुभक्तले सायद अझै पनि हामी भाइहरू, दाईहरू, अरू थुप्रै हामी चाहिँ अझै जति अहिले सभ्य छौँ योभन्दा अझै सभ्य बन्थ्यौँ होला। त्यस कारण नारीलाई त वधु शिक्षा मार्फत शिक्षा दिएका हुन्। एउटा नारीले घर व्यवहार चलाउँदा बुहारीभन्दा छोरीभन्दा उसले गर्नुपर्ने काम कर्तव्य सिकाइदिएका हुन्। त्यसकारण नारी विरोधी हुन् भनेर भानुभक्तलाई भन्नुपर्छ जस्तो मलाई लाग्दैन र उनी नारी विरोधी होइनन्।
अब डाक्टर साहब, म यहाँलाई एउटा अलिकति महत्त्वपूर्ण प्रश्न पनि भन्नुपर्छ यसलाई। मृत्यु शाश्वत सत्य छ, यो कसैले रोकेर रोकिँदैन। मोतीराम जसरी छिटो गए नि धरतीबाट, भानुभक्त पनि लामो आयु बाँचेनन् जति बाँच्नुपर्ने हो। यदि भानुभक्त लामो आयु बाँचेको भए नेपाली साहित्यले अझै उचाइ लिन सक्थ्यो, के हुन्थ्यो होला?
भानुभक्त लामो समय, अलि लामो समय बाँचेको भए पनि भानुभक्तको जीवनकालमा भानुभक्तका रचना प्रकाशित हुने थिएन। प्रकाशित गर्ने काम, प्रकाशनमा ल्याउने काम त मोतीरामले नै गरे। यो मोतीराम माध्यमिक कालका प्रवर्तक हुन् र माध्यमिक कालको मूल पहिचान मुद्रण युग सुरु हुन्छ। उनले दीर्घजीवनै पाएको भए पनि उनले लेख्थे, लेखेका कुराहरू सङ्ग्रह संयोग मान्नुपर्छ। मोतीरामले खोज्दासम्म काठमाडौँका मान्छे तनुमा गएर खोजेर उनले सुनेको आधारमा उनलाई लोकप्रिय लाग्यो, सबैले मन पराउने मुख मुख भन्दै छन्। अनि यो कसले लेखेको भन्दा भानुभक्त लेखेको भन्दा उनी त्यति बेलासम्म नष्ट भएका रहेछन् ती पाण्डुलिपिहरू। उनले लेखेका, भानुभक्त आचार्य लेखेका जो पाण्डुलिपि हुन् ती चाहिँ सुरक्षित रहेछन्। उनले प्रकाशनमा ल्याउने काम गरे। उनले अरू केही लेख्थे होला, रामगीताको अनुवाद अन्तिममा त्यो चाहिँ उनले पूर्ण गरेको छोरालाई लेखाएर, उनले भन्ने नै छोरा लेख्ने गरेर त्यो अनुवाद त्यो पुरा भएको त्यो मानिन्छ। र उनले लघुत्तम चार पङ्क्तिको कविताको लघुत्तम रूपदेखि लिएर बृहत रूपसम्म, महाकाव्यसम्म लघुत्तम चार पङ्क्तिका पनि उनले कविता लेखे, फुटकर कविता लेखे, खण्ड काव्यात्मक कृति लेखे, भक्तमाला, बधु शिक्षा, यी प्रश्नोत्तरी यो अनुवाद, अनि चाहिँ रामायण पनि लेखे। त्यहाँसम्मको एउटा काव्य यात्रा उनले गरे र त्यसैलाई चिनाउने काम मोतीराम भट्टले गरे। मोतीराम भट्टलाई हामीले सँगसँगै किन पनि जोडिदिएका छौँ भने मोतीराम भट्ट समालोचक, अन्वेषक, पत्रकार। अब यहाँ अहिले सर्वदृश्य रूपमा पनि हामी प्रस्तुत भइरहेका छौँ। छापा पत्रकारिता सुरु गर्ने पनि थिए। पत्रकारिताको इतिहास खोतल्दा अनि चाहिँ समालोचनाको इतिहास, अनुसन्धानको इतिहास, एउटा गजल परम्परालाई नेपाली साहित्यमा भित्र्याउने बहुआयामिक व्यक्तित्व थिए मोतीराम। र मोतीरामले बनारसबाट छापाखानालाई उनले बालकण्ड पहिले छापिदिए र त्यो प्रकाशन युग त्यो सुरु भएको हो।
र निश्चय नै केही कृति थपिन्थे होला। र त्यति त्यो छोटो समयमा पनि उनले थुप्रै काम गरे। र भर्खरै कुरो आएको थियो यो वधु शिक्षाको, नारीहरूलाई अलि हेपेको कुरा। वास्तवमा त्यो त्यस बेलाको समाजले महिलालाई कसरी हेर्थ्यो, नारीहरूलाई, एउटा समाजशास्त्रीय अध्ययन हुनु जरुरी छ। रामचरित मानसमा लोकनायक तुलसीदासले जसरी नेपालमा रामायण लोकप्रिय छ, त्यसै भारतमा चाहिँ रामचरित मानस लोकप्रिय छ। त्यो ढोल गवाएर के सूत्र पशु नारी ये सब ताडने के अधिकारी भनेर त्यहाँ पनि भनिएको छ। अब यस प्रश्नोत्तरीमा पनि अलिकति नारीहरूलाई अवहेलना गरेका कुराहरू छन्। वधु शिक्षामा त अरूभन्दा पनि एउटा पङ्क्ति, अरू त्यसका राम्रा पक्षहरूलाई छोडेर हाँस्नुहुन्न कदापि नारीहरूले, बेस्या हुने हाँस्दछन्। त्यो त्यही पङ्क्तिको आधारमा हाँस्नु नै बेस्या हुनु हो भनेर उनले भनेका छन् भनेर भनिन्छ। बेस्या नै नभए पनि घरको काम पक्कै पनि तिनले नाच्छन्। अब हाँस्नको लागि धेरै भएर चाहिँ गफगाफ गर्नु पर्यो, धेरैजना जम्मा हुनु पर्यो, अर्को काम अर्कोतिर बितिरहेको हुन्छ भनेर त्यहाँनिर भनेका छन्। त्यसपछि के भनेका छन् त्यो कुरो मान्छेले धेरै खोज्दैनन्। त्यही पङ्क्तिको आधारमा यी नारी विरोधी हुन्, नारीहरूको अपमान गरेका छन् भनेर भन्ने गरिन्छ। वास्तवमा तत्कालीन समाजमा महिलाहरूलाई, नारीहरूलाई कुन दृष्टिले हेरिन्थ्यो, अहिले कुन रूपमा आएको छ, एउटा विकासक्रम हेर्नको लागि पनि त्यो महत्त्वपूर्ण सामग्री हो। र वास्तवमा उनमा दूरदर्शिता थियो, जताबाट पनि दूरदर्शिता थियो र उनले समग्र धेरै कुरा भावको दृष्टिले, शैलीको दृष्टिले, स्वरूपका दृष्टिले उनले धेरै रचनाहरू जे जति गरे नि त्यो विविधता पाइन्छ, हास्य व्यङ्ग्यात्मकता पाइन्छ, शृङ्गारिकता पाइन्छ, सामाजिकता पाइन्छ, एउटा आध्यात्मिकता पाइन्छ, हरेक किसिमको भाव उनका कवितामा पाइन्छ।
2060 साल वैशाख 11 गते 3 दिनसम्म त्यहाँको जङ्गलमा आगो लाग्दाखेरि उनको घर पनि डढेर सँगै नष्ट भयो। तर त्यसलाई पुनर्निर्माण अहिले पनि गरिएको छैन भन्ने चर्चा छ। यो देशमा शालिग नबन्दै, यहाँले पनि जानकारी राख्नु यो विषयमा, दार्जिलिङमा मोतीराम विशेष गरी भानुभक्तको शालिग बन्यो। राज्यले वास्तवमा यो देशका स्रष्टा र सृजना गर्न सक्ने व्यक्तिलाई, स्रष्टालाई किन सम्मान दिन सक्दैन?
बडा गम्भीर प्रश्न छ। वास्तवमा राज्यलाई कुन बाटोमा लैजाने भन्ने एउटा पथ प्रदर्शक पनि हो स्रष्टा। तर विडम्बना भन्नुपर्छ, हाम्रो मुलुकमा स्रष्टाहरूलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ अलिकति तुच्छ छ जस्तो लाग्छ मलाई। किनभने स्रष्टाले आफ्नो भावना मात्रै पोख्यो, स्रष्टाले आफूले व्यक्तिगत रूपमा भोगेको होइन, समाज देखेको हुन्छ। एउटा चाहिँ प्रिज्मले सूर्यका सातवटा रङलाई देखा जस्तै साहित्य मार्फत समाजका हरेक पक्षलाई साहित्यकारले उजागर गरिदिन्छ। तर राज्य यस्तो निरीह छ हाम्रो राज्य, स्रष्टाहरूलाई कुनै सम्मान छैन। एउटा कलमजीवी स्रष्टाले आफ्ना कविता छाप्ने एउटा लगानी गर्न सक्दैन, राज्यले त्यसलाई प्रकाशन गर्दैन, प्रकाशित भएका कृतिहरू कसैले पढ्ने पाठक छैनन्। यो विडम्बना आफ्नो ठाउँमा छ। सन्दर्भ आयो भानुभक्त आचार्यको। हो, 2060 सालमा आगलागीबाट धेरै कुरा नष्ट भए। राज्य सुतिरहेछ नि। राज्यलाई त एउटा स्रष्टा हिजो भानुभक्त आचार्यले नेपाली भाषाका माध्यमबाट राज्य एकीकरण गरे हो। त्यही भानुभक्तले नेपाली भाषालाई, जनबोलीलाई जुन एउटा हरेक व्यक्तिको मुख बोलीमा ल्याउने काम गरे र आज नेपाली भाषा 90% भन्दा बढीले माध्यम भाषाको रूपमा, 44% भन्दा बढीले मातृभाषाको रूपमा पढेका छन्। यो नेपाली भाषालाई बचाउने त भानुभक्त हो नि। आज हामी म नेपाली हुँ, मेरो मातृभाषा नेपाली हो, हाम्रो माध्यम भाषा नेपाली हो, हाम्रो राष्ट्रभाषा नेपाली हो भनेर भन्ने जुन एउटा साहस हामीमा छ, भानुभक्तले दिएका हुन्। तर राज्य हेरौँ कति उदासीन छ। भानुभक्तका ती ऐतिहासिक ती महत्त्वपूर्ण कुराहरू नष्ट हुँदा त्यसलाई संरक्षण गर्नुपर्छ। भोलिको पछिल्लो पुस्ताले पनि भानुभक्तको जन्मस्थान, त्यहाँको ठाउँ, भानुभक्तले कविता सिर्जना गरेको त्यहाँको वातावरण भोलि बिहानको पुस्ताले पनि जान्नु पाउनुपर्छ। अहिलेको एक दुई कक्षा पढ्ने बच्चाले भानुभक्त भनेपछि चिन्छ, रामायण लेखेका भानुभक्तले भन्छ, तर भानुभक्त कहाँ थिए, के थिए, त्यो कुरा पनि त बुझ्न पाउनु पऱ्यो। त्यसकारण राज्यले संरक्षण गर्नुपर्छ। यो राज्यको उदासीनता हो।
अन्त्यमा छौँ डाक्टर साहब, बडो महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेका छौँ। निचोडमा यो टेलिभिजन मार्फत, बुद्ध सामुदाय टेलिभिजन मार्फत, यहाँ आफै भाषाको एउटा ज्ञाता पनि हो, कवि पनि हो, सबै गुण छ यहाँसँग। यो टेलिभिजन मार्फत आम दर्शकलाई, शैली, यो भाषा अहिले बिग्रँदो छ नेपाली भाषा, हामीले सर हेर्दाखेरि आम दर्शकलाई र सँगै सम्बन्धित निकायलाई तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ?
यो भानुभक्तको 204औं जन्म जयन्ती सन्दर्भ छ र भानुभक्तले मुटुको एकीकरण गरेका हुन् नेपालीहरू, माटोको एकीकरण, भौगोलिक एकीकरण पृथ्वीनारायण शाहले गरेको मानिन्छ। वास्तवमा सांस्कृतिक एकता, भाषिक एकता, भाषिक एकीकरण र मुटुको एकीकरण, माटोको भन्दा मुटुको एकीकरण महत्त्वपूर्ण हुन्छ। त्यो भानुभक्तले गरेका हुन्। र अहिले त्यो सांस्कृतिक एकता, भाषिक एकता यताकता त्यो खलबलिन्छ कि भन्ने चाहिँ प्रश्न चिन्ह पनि खडा भएको छ। वास्तवमा नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधता भएको मुलुक हो। सबै भाषाको महत्त्व आफ्नो स्थानमा छ। यहाँ 125 जाति, 123 भाषा। पछिल्लो जनगणना अनुसार 2068 सालको पछिल्लो जनगणना अनुसार 125 जातिका 123वटा भाषा कति भयो? एउटा मातृभाषा नेपाली मात्रै हुने त जाति त धेरै छन्। यो कसरी भएकोलाई अनौठो लाग्छ। यो हुनुको कारण हो एउटै जातिका धेरै भाषा छन्। नेवार जातिमा, राई लिम्बूहरूमा पनि गर्दा 125 जाति 123 भाषा छन्। अब कुनै लेख्य रूपमा नआएका पनि होलान्, कथ्यमा मात्रै जीवित, कुनै कथ्यमा पनि लोप हुन थालेका त्यो कुसुन्डा जातिको भाषा बल्ल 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 त्यो जाति पनि जीवित भइरहेको, त्यस्तो क्यान्द्रो चाहिँ चुड्न थालेको पनि छ। कुनै भाषा अब मैथिली भाषा समृद्ध भाषा छ, अवधि, भोजपुरी, नेवारी भाषा पनि साहित्यमा आएका भाषा पनि छन्, आफ्नै लिपि भएका भाषा पनि छन्। र जेसुकै भए पनि एउटा नेपाली भाषाले नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने काम गरेको छ। र यो चाहिँ यस कुरामा विवाद हुनु हुँदैन। 90% भन्दा बढी नेपालीको माध्यम भाषा, बहुसङ्ख्यक नेपालीको मातृभाषा र नेपाली भाषालाई समृद्ध तुल्याउनुको लागि, अझै सबल तुल्याउनुको लागि हामी सबैले प्रयत्न गर्नुपर्छ र यस्ता सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका छ। हरेक वर्ष भानु जयन्तीको अवसर पारेर पनि भाषा साहित्यको चर्चा हुन्छ यहाँ बुद्ध टेलिभिजनमा। खेमराजजीले नै यसलाई चाहिँ अब यसको अवधारणा पनि आएको हुनसक्छ। त्यस्तै लक्ष्मी जयन्तीको अवसरमा पनि लक्ष्मीप्रसाद देवकोटालाई देवकोटा जयन्तीमा सम्झिने काम हुन्छ। र यस्ता किसिमका सञ्चार माध्यम, विद्युतीय सञ्चार माध्यम, छापा यी चाहिँ पत्र पत्रिकाहरूले, छापा पत्रकारिता गर्नेहरूले पनि यसको समृद्धिको लागि, एकरूपताको लागि भूमिका खेल्नु चाहिँ जरुरी छ।
भूमिका खेलुन् भन्ने यहाँको चाहना। महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद। र अन्त्यमा यहाँ वास्तवमा धेरै थुप्रै कलेज पढ्ने विद्यार्थीहरूलाई नेपाली भाषाको अध्यापन गराउनु, आज भाषा बिस्तारै बिस्तारै बिग्रँदो अवस्थामा पनि छ। अहिले सरस्वती अध्ययन गर्दा रिमिक्स जस्तो भएको छ नेपाली भाषा। भानुभक्तकै जन्म जयन्तीको यो अवसरमा तपाईँ निचोडमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
वास्तवमा नेपाली भाषामाथि आक्रमणका प्रयासहरू धेरै भएका छन्। यो प्रयास सुरु भएको 2013 सालबाट हो। 2013 सालबाट नेपाली भाषाप्रति आक्रमण भएको भइछ, तैपनि नेपाली भाषालाई माया गर्ने हामीहरूले नेपाली भाषालाई अहिलेसम्म जोगाउँदै आइराखेका छौँ। अहिले पनि राजनैतिक परिदृश्य हेऱ्यो भने पनि नेपाली भाषामाथि आक्रमणको प्रयास भइरहेका छन्। त्यसकारण सम्पूर्ण हामी नेपालीहरूले के सोध्नुपर्छ भने अरू अरू देशका पनि हामी उदाहरण हेर्न सक्छौँ। चीनले चिनिया भाषाबाट प्रगति गरेको छ, जापानले जापानिज भाषाबाट प्रगति गरेको छ भने हामी नेपाली नेपाली भाषाबाट किन गर्न सक्दैनौँ? किन हामी खालि आयातित र विदेशी भाषाप्रति हाम्रो मोह किन बढ्छ?
हामीले आफ्नो भाषाबाट गरौँ हो, विदेशी भाषा आवश्यक हुन्छ, नहुने होइन, म विदेशी भाषाको विरोध गर्दिनँ, तर हामीले विदेशी भाषाप्रति हाम्रो मोह बढ्दै जाँदा आफ्नै भाषालाई किन लात हानिराखेका छौँ? त्यो त आफ्नो मातृभूमिप्रति लात हान्नु हो नि। आफूलाई जन्म दिने आमा, आफूलाई पालन पोषण गर्ने हुर्क्याउने आमाको छातीमा लात हान्नु बराबर हो नेपाली भाषालाई हामीले घृणा गर्छौँ, तुच्छ ठान्छौँ भने। त्यसकारण नेपाली भाषा जोगाउनुपर्छ र नेपाली भाषालाई माया गर्नुपर्छ। यसमा नै हाम्रो शान छ, गर्व छ र गौरव छ।
महत्त्वपूर्ण समय दिनुभयो, दुवैजनालाई विशेष धन्यवाद। र नेपाली भाषा जोगाउन, नेपाली भाषालाई सशक्त रूपमा अगाडि लैजानका निम्ति आगामी पाइला यहाँहरूको सशक्त रूपमा अगाडि बढोस्, मेरो शुभकामना।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले 204औं भानु जयन्तीको अवसरमा भानुको कवित्व र भानुको विषयमा बेला बेलामा आएका विषयवस्तु र विविध सन्दर्भलाई जोडेर छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हिरेन्द्रलाल गेवाली र उपप्राध्यापक विश्लेषक शालिग्राम पौडेल। उहाँहरूसँगको यो कुराकानीसँगै यो विशेष प्रस्तुतिबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।